दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, समय अवधिभर हामीसँग रहने नबिर्सनुहोला। मन्त्रीमा सिफारिस हुँदा पनि मन्त्री बन्न नपाएकाहरू को को हुन् त, यसबारेमा विशेष जानकारी। सुनको भाउ तोलाकै 1.5 लाखसम्म आउन सक्ने, मंगिरको विवाहका लागि तिहारमै सुन किनेकाहरू निकै ठुलो रन भुल्नोमा। सुनको भाउ तोलाकै 1.5 लाखसम्म भयो भने कसरी हुँदैछ त कारोबार, यसबारेमा अहिले जानकारी आजको समाचारमा। राजदूत फिर्ता बोलाउने सरकारको निर्णयप्रति सर्वोच्च अदालतको कारण देखाउ आदेश। काठमाडौँ, ललितपुर र भक्तपुरका सिडिओले गरे दुर्गा प्रसाईसँग गम्भीर छलफल। दुर्गा प्रसाईले मेचीदेखि महाकालीसम्म एक महिना देश बन्द गर्ने घोषणा गरिसके। राजनीतिमा तरङ्ग, सरकार पनि आत्तियो। हिन्दू अधिराज्य INGO प्रतिबन्ध तथा साना ऋण माफीका लागि निर्णायक आन्दोलन हुने दुर्गा प्रसाईको घोषणा। मन्त्री परिषद तेस्रो चरणमा पनि विस्तार, तर अझै पूर्णता पाएन सुशीला कार्की नेतृत्वको सरकारले। बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने एक ठाउँ आउनुपर्ने जेनजीहरूको माग सुरु। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जेनजी समूहको एजेन्डा पूरा गर्नुपर्ने बताएका छन्। पार्टीद्वारा आयोजित जिल्ला स्तरीय कार्यकर्ता भेटघाट तथा प्रशिक्षण कार्यक्रममा बोल्दै प्रचण्डले जेनजी आन्दोलनले उठाएका मुद्दा आफूहरूले विगत संविधान सभा चुनावदेखि नै उठाउँदै आएको दावी गरेका छन्। जेनजी आफ्ना उत्तराधिकारी भएको बताउँदै भ्रष्टाचार, कुशासन र व्यथिति विरुद्ध निरन्तर लडिरहने बताए। उनले भने, केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपतिले बनाएको अन्तरिम सरकारप्रति हामीले पनि समर्थन जनाएका थियौँ, तर हाम्रो मत संसदबाट अनुमोदन गरेर र संविधान संशोधन गरेर मात्रै संसद विघटन गरौँ भन्ने थियो। जेनजी आन्दोलन हाम्रा उत्तराधिकारी हुन् र हामी भ्रष्टाचार, कुशासन र व्यथिति विरुद्ध निरन्तर लडिरहेका थियौँ। चुनावको सन्दर्भमा प्रचण्डले सबै राजनीतिक दलहरूलाई निर्वाचनको तयारीमा जुट्न आग्रह गरेका छन्। अब चुनाव घोषणा भइसकेको अवस्थामा चुनाव सफल पार्नु नै हाम्रो पहिलो कार्यभार हो। सरकारलाई निष्पक्ष निर्वाचनको वातावरण बनाउन आग्रह गर्दछु। चुनाव हुन्छ कि हुँदैन भन्ने होइन, अब चुनावमा लाग्नु बाहेक अरू कुनै विकल्प छैन। त्यस्तै उनले देशभर माओवादी केन्द्रको अभियानप्रति जनविश्वास बढ्दै गएको बताउँदै आएका छन्। उनले भने, हाम्रो पार्टीले अहिले जिल्ला जिल्ला र गाउँसम्म कार्यक्रम गरिराखेको छ। आम जनताले अबको चुनावबाट देश सम्हाल्न माओवादी नै आउनुपर्छ भनेर विश्वास व्यक्त गरिराखेका छन्। जेनजी पुस्तासँगको सम्बन्धबारे प्रचण्डले भने, अब जेनजी युवाहरूसँग हाम्रो छलफल हुँदै जाँदा उहाँहरू पनि हाम्रो आफ्नो असली अभिभावक माओवादी नै हो भन्ने निष्कर्षमा पुग्दै जानु भएको छ। त्यसकारणले अब जेनजीसँग सँगै जाने माओवादीले निष्कर्ष निकाल्दैछ। उनले पार्टीभित्रको एकतालाई सुदृढ बनाउनु पर्ने बताएका छन्। हाम्रो केन्द्रीय समितिले पार्टीभित्रको एकता विरोधी र नेतृत्व विरोधी प्रवृत्तिलाई एकताबद्ध भएर परास्त गरेको छ। विचार मिल्नेहरूसँग एकता गरिन्छ, तत्काल सम्भव नभई संयुक्त मोर्चा बनाएर अगाडि बढिन्छ। कार्यक्रममा संयोजक प्रचण्डले सबै कार्यकर्तालाई सचेत रहन आग्रह समेत गरेका छन्। अहिले पनि प्रतिगामी खतरा कायम छ, तिनीहरू लोकतन्त्र नै खोस्न सकिन्छ कि भनेर लागेका छन्, त्यसैले त्यस्ता तत्त्वबाट सावधान रहनुपर्छ, प्रचण्डले भने। दर्शक महानुभाव, त्यसैगरी जेनजी आन्दोलनको करिब 1.5 महिनापछि प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वको सरकार आइतबार तेस्रो पटक पुनर्गठन भएको छ। प्रधानमन्त्री कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार दुई मन्त्री डा सुधा शर्मालाई स्वास्थ्य तथा जनसङ्ख्या र बब्लु गुप्तालाई युवा तथा खेलकुद मन्त्रीको शपथ गराए। प्रधानमन्त्री सुशीला कार्कीले सुरुमा आइतबार राष्ट्रपति पौडेल समक्ष 4 जनाको नाम सिफारिस गरेकी थिइन्, तर खगेन्द्र सुनारको नाम विवादमा आएपछि काटियो। गणपति लाल श्रेष्ठको पनि आइतबार शपथ भएन। प्रधानमन्त्री कार्की सहित अब मन्त्री परिषद 10 सदस्यीय भएको छ। एकाध महत्त्वपूर्ण मन्त्रालयमा मन्त्री थपिन सक्छन्, प्रधानमन्त्री कार्कीको सचिवालय सम्बद्ध स्रोतले भन्यो। अब प्रधानमन्त्रीको नेतृत्वमा यही टिमले नै निर्वाचनसम्म काम गर्नेछ। दोस्रो संविधान सभा निर्वाचन गराउने प्रयोजनका लागि 12 वर्ष अघि तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा गठन भएको मन्त्री परिषदमा पनि 12 जना मन्त्री थिए। त्यति बेला सबै जसो व्यक्तिहरू पूर्व प्रशासन पृष्ठभूमिका थिए भने अहिले पनि 12 जनासम्म मन्त्री बनाउने तयारी छ। वरिष्ठता क्रममा रहेका अर्थमन्त्री रामेश्वर खनाल त्यही मन्त्रालयबाट अवकाश पाएका सचिव हुन्। पेसाले इन्जिनियर कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक हुन्। अनिल कुमार सिन्हा सर्वोच्च अदालतका पूर्व न्यायाधीश हुन् भने नवनियुक्त स्वास्थ्य मन्त्री डा सुधा शर्मा त्यही मन्त्रालयबाट 14 वर्ष अघि अवकाश पाएकी सचिव हुन्। त्यतिबेला मन्त्रीहरूसँग वैचारिक असहमतिका कारण राजीनामा दिएकी उनी केही समय राष्ट्रसङ्घीय नियोगहरूमा कार्यरत थिइन्। गृहमन्त्री ओमप्रकाश अर्याल पेसाले अधिवक्ता हुन् भने सञ्चार मन्त्री जगदीश खरेल पत्रकार हुन्। राष्ट्रिय आविष्कार केन्द्र स्थापना गरेर यन्त्र उपकरणको प्रयोगमा जोड दिइरहेका महावीर पुन नेपालको ग्रामीण विभागमा सूचना प्रविधिको विस्तारबाट सामाजिक सेवामा प्रवेश गरेका र चर्चामा आएका व्यक्ति हुन्। कृषि मन्त्री मदन परिवार विभिन्न अध्ययन र सामाजिक क्रियाकलापमा सक्रिय थिए। युवा तथा खेलकुद मन्त्री बनेका बब्लु गुप्ता सामाजिक काममा सक्रिय थिए। कोरोना महामारीका बेला विपदमा परेकाहरूलाई निशुल्क खाना बाँड्नेदेखि आर्थिक अभाव भएका व्यक्तिहरूलाई उनले लत्ता कपडा ब्याङ्क अभियान चलाएका थिए। उनले 100 ग्रुप स्थापना गरेर त्यसै मार्फत विभिन्न कार्यक्रम गरिराखेका थिए। अहिलेसम्मको उपस्थिति हेर्दा सरकारमा महिला, आदिवासी, दलित एवं मधेसी समुदायको प्रतिनिधित्व भएको देखिन्छ। बब्लु गुप्तालाई मन्त्री बनाएपछि जेनजी आन्दोलनकर्मी र मधेसी समुदायको प्रतिनिधित्व भएको देखिन्छ। यसअघि मधेसी दलित समुदायबाट रामजी रामको नाम चर्चामा रहे पनि अहिले भने नाम समावेश भएको छैन। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रियता र सनातन हिन्दू राष्ट्र अभियानका नेता दुर्गा प्रसाईले मुलुकमा शान्ति, सामाजिक सद्भाव र स्थायित्वका लागि राज संस्थाको पुनर्स्थापना आवश्यक रहेको बताएका छन्। अबको 15 दिनमा हुने उनको आन्दोलन सनातनी हिन्दू अधिराज्य स्थापना सहित साना ऋणीको कर्जा मिनाहाका लागि निर्णायक हुने उनले जानकारी दिएका छन्। आइतबार सम्पादकहरूसँगको भेटघाटमा उनले ऋण माफीका लागि आवश्यक रकम व्यवस्थापन गर्न आफ्नो सम्पत्तिको 80% योगदान गर्ने पनि बताए। मिडिया, पत्रकार र नागरिक समाजका नेताहरूप्रति टिप्पणी गरेकोमा क्षमा याचना गरे पनि उनले केपी ओली र प्रचण्डले जस्तै डाक्टर गोविन्द केसी लगायतले नियम कानुनका दायरामा रही झापामा बीएनडीसी मेडिकल कलेज स्थापनामा आफूलाई अवरोध तथा अन्याय गरेको आरोप लगाएका छन्। माओवादी विद्रोहमा आफ्नो लामो संलग्नता र पछि प्रचण्ड र केपी ओलीलाई एकै ठाउँमा ल्याउने प्रयासमा आफ्नो मुख्य स्वार्थ मेडिकल कलेजको सम्बन्ध हासिल गर्नु नै रहे पनि उनीहरूबाट भएको अन्यायले आफूलाई व्यापक राष्ट्रिय राजनीतिमा धकेलेको दावी गरेका छन्। यो बीचमा मुलुकमा व्यापक राजनीतिक र सामाजिक सङ्कटहरू उत्पन्न गर्नमा आइएनजीओ तथा उनीहरूको सहयोगमा चल्ने एनजीओहरूको भूमिका स्पष्ट देखिँदा अब तिनीहरूलाई प्रतिबन्ध लगाउनु पर्ने आफ्नो अडान पनि उनले स्पष्ट रूपमा सुनाएका छन्। आफ्नो लामो पत्रकार सम्मेलनमा दुर्गा प्रसाई कहिले भावुकता र आँसुमा प्रस्तुत भयो भने अहिले कहिले सम्पादकहरूसँग क्षमा याचनाको टोनमा, तर आफूलाई नियतवश र कानुन विपरीत राज्य र कथित सामाजिक अभियन्ताहरूद्वारा अन्याय हुँदा मिडिया मौन रहेको र विरोधमै उत्रेको गुनासो समेत पटक पटक दोहोऱ्याएका छन्। मुलुक भुङ्ग्रोमा छ, हिजो जे भयो त्यसलाई बिर्सेर अगाडि बढौँ, वैदेशिक सनातन हिन्दू अधिराज्य कायम गरौँ, त्यो आजको परिस्थितिमा सर्वोत्तम उपाय हो। दुर्गा प्रसाईले राजा महेन्द्रको मृत्युदेखि दरबार हत्याकाण्ड, माओवादी विद्रोह र नेपाल तथा भारतसँगको सीमावर्ती इलाकामा देखिएको पृथकतावादी आन्दोलनहरूको मूल ध्येयमा यो क्षेत्रको विखण्डनमा स्वार्थ देख्ने शक्तिहरूको हात रहेको बताउँदै भारत समेत यसमा सचेत हुनुपर्ने बताएका छन्। जातिवादी आन्दोलनका कारण नेपाल टुक्रिए भारत र चीन पनि नबस्ने उनको भविष्यवाणी छ। नेपालका प्रमुख दलहरू नेपाली काङ्ग्रेस, माओवादी र नेकपा एमाले नेतृत्व तहमा भ्रष्टाचार व्याप्त रहेको भन्दै ओलीको प्रभाव पुरै 1,47,000 वर्ग किलोमिटर नेपालबाट खुम्चिएर गुन्डोमा सीमित रहनुको एउटा प्रमुख कारण भ्रष्टाचार नै भएको बताए। आफ्नो भावी आन्दोलनबारे व्याख्या गर्दै उनले भने, अब नेपाललाई नेपालीले नै जोगाउनु पर्ने र विदेशमा भएका नेपालीहरू नेपालमा नै आउनुपर्ने वातावरण निर्माण गर्नु नै यसको लक्ष्य हुने दुर्गा प्रसाईको भनाइ छ। त्यसैगरी त भने विभिन्न 11 देशका नेपाली राजदूत फिर्ता गर्नुको कारण पेश गर्न सरकारका नाममा सर्वोच्च अदालतले आदेश दिएको छ। राजदूत फिर्ताको निर्णय कानुन सम्मत नभएको जिकिरसहित सर्वोच्च अदालतमा दायर रिटमाथि न्यायाधीश विनोद शर्माको इजलासले कारण देखाउ आदेश जारी गरेको हो। छलफलपछि मात्रै अन्तरिम आदेशबारे निर्क्यौल गर्ने भन्दै सर्वोच्च अदालतले दुवै पक्षलाई 14 कार्तिकमा अदालतमा उपस्थित हुन भनेको छ। अन्तरिम सरकारले विभिन्न 11 देशका राजदूतलाई 20 कार्तिकसम्म फिर्ता हुन निर्देशन दिएको थियो। यी राजदूत निवर्तमान अर्थात् केपी शर्मा ओली नेतृत्वको सरकारले नियुक्ति गरेको थियो। सरकारले फिर्ता बोलाएका राजदूतहरूमा चीनका प्राडा कृष्ण प्रसाद ओली, जर्मनीका डा शैल रूपा खोती, इजरायलका प्रा धनप्रसाद पण्डित, मलेसियाका डा नेत्रप्रसाद तिमिल्सेना, कतारका रमेश चन्द्र पौडेल, रुसका जङ्गबहादुर चौहान, साउदी अरेबियाका नरेश कुमार विक्रम, स्पेनका सानिल नेपाल, संयुक्त अधिराज्य बेलायतका चन्द्रकुमार घिमिरे, संयुक्त राज्य अमेरिकाका लोकदर्शन रेग्मी र जापानका डा दुर्गा बहादुरलाई सरकारले फिर्ता बोलाएसँगै सर्वोच्च अदालतले कारण देखाउ पेश गर्न भनेको छ र 14 गते दुवै पक्षलाई सर्वोच्च अदालतमा बोलाइएको छ। साथै पछिल्लो समयमा केपी शर्मा ओली सरकारले गरेका निर्णयहरू यो सरकारले पनि उल्टाएको छ। त्यसकारण पनि अधिवक्ताहरू मुद्दा लिएर सर्वोच्च अदालत गएका हुन् र सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको समाचार आएको छ।